प्रधानमन्त्रीले जे गर्नु पर्ने त्यही काम गर्नुभएको छ, म यसको सम्मान गर्छु।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा चाहिँ?
अनि म सम्मान गर्छु किन आफ्नो भूमिको बारेमा एउटा प्रधानमन्त्री गएर जुन निर्भीकता साथ बोल्दै गर्दा त यो त खुसी हुने विषय होला नि, राजनीति आग्रह पूर्वाग्रहकै कुरा होइन। अब तल जाँदा नि यही हिजो जे गरे त्यही बोल्न पर्यो, उता जाँदा जस्तै शैली भारत जाँदा नि हुनुपर्छ र गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
अब के हुने भारत जाँदा पनि?
राष्ट्रियताको सन्दर्भमा उहाँ जुन निर्भीक धेरै विमति छ उहाँसँग, उहाँको त्यो खरो स्वभाव र उहाँले त्यो म जहिले पनि त्यसलाई मैले एकदमै सम्मान गर्ने गरेको छ। हिजोको सन्दर्भमा पनि जुन निर्भीकता उहाँले देखाएर प्रस्तुत हुनुभएको छ, यो पहिला सुरुमा स्वाभाविक हो, आठौँ आश्चर्य होइन। यही त हो त गर्नुपर्ने काम। दुईवटा छिमेकीले सिमानाको बारेमा आफ्नो मन लाग्दै सम्झौता गरेको छ अनि बोल्दै नबोलिकन आउनुभयो भने उहाँले अहिले भने जस्तै हिजो त्यो नाकाबन्दी कालको केपी ओली खोज्दै फेरि त्यो त भएन नि त। गर्न पर्ने जे गर्न पर्ने हो त्यही गर्नुभएको छ। त्यो नेतृत्व र त्यहाँको निर्भीक शैली नै, त्यो निर्भीक स्वभाव नै रवि लामिछाने भित्र नै त्यो प्रचण्ड छ भन्ने चिज उहाँलाई अनुभव त्यो भएर र हाम्रो टिम सिङ्गो टिम जसरी खटिराखेका छौँ ती चिजहरूमा नै त्यो प्रचण्ड भनेको चाहिँ स्वभाव हो, व्यक्ति होइन। त्यो स्वभावहरू देखेर उहाँले त्यो बिम्बहरू प्रस्तुत गर्नुभयो होला।
तपाईँहरू
प्रचण्ड खोज्दै आउनु भन्नुभएको छ, पक्का पनि त्यो प्रचण्ड भनेको नि उहाँले कलाकारहरूले अलि अमूर्त गरी श्रृङ्गारिक गरी बोलिदिनुहुन्छ। खुमलटारको प्रचण्ड खोज्दै यहाँ आउनु भएको होइन, चितवनको प्रचण्ड खोज्दै यहाँ आउनु भएन।
उहाँले भन्नुभएको प्रचण्डको त रवि लामिछाने हो कि?
राप ताप हो ठ्याक्कै त्यो केही देख्नुभयो प्रचण्ड, त्यो प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको थियो होला नि त जनयुद्धकालमा। हिजो कि कहिले भन्नुभएको थियो, खै भोट हाल्न जाँदा नि दुईवटा जनमुक्ति सेनाको गाडी अगाडि पछाडि हुन्थे, छैन त अहिले त, हिजै भन्नुभएको त होइन। त्यही प्रचण्ड नदेखेर यो दलभित्रको जुन पार्टी सभापति हुनुहुन्छ उहाँले नेतृत्व गरिरहनु भएको त्यो नेतृत्व र त्यहाँको निर्भीक शैली नै, त्यो निर्भीक स्वभाव नै रवि लामिछाने भित्र नै त्यो प्रचण्ड छ भन्ने चिज उहाँलाई अनुभव त्यो भएर र हाम्रो टिम सिङ्गो टिम जसरी खटिराखेका छौँ ती चिजहरूमा नै त्यो प्रचण्ड भनेको चाहिँ स्वभाव हो, व्यक्ति होइन। त्यो स्वभावहरू देखेर उहाँले त्यो बिम्बहरू प्रस्तुत गर्नुभयो होला।
जस्तो अब एउटा अहिलेको विषयमा थोरै प्रवेश गरौँ। राष्ट्रियताको विषयमा प्रश्न उठिरहेछ, लिपुलेख लिम्पियाधुराको कुरा उठिरहेछ। प्रधानमन्त्रीको हिजो धेरै तारिफ भएको छ, चौतर्फी तारिफ भएको छ। तपाईँहरूले खुला रूपमा भनिरहनुहुन्छ हाम्रा देशका प्रधानमन्त्रीले केही गर्नुपर्छ, केही गर्नुपर्छ, केही सिक्नुपर्छ, अझै गएर आवाज उठाउनुपर्छ, हाम्रा आवाज उठाउनुपर्छ भनेर। यो अब हिजो त्यहाँ गएर आवाज उठाएको कुरा आइसकेको छ।
हिजो
के लाग्छ तपाईँले प्रधानमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको?
ठिक छ, यही त हो त गर्नुपर्ने काम। दुईवटा छिमेकीले सिमानाको बारेमा आफ्नो मन लाग्दै सम्झौता गरेको छ अनि बोल्दै नबोलिकन आउनुभयो भने उहाँले अहिले भने जस्तै हिजो त्यो नाकाबन्दी कालको केपी ओली खोज्दै फेरि त्यो त भएन नि त। गर्न पर्ने जे गर्न पर्ने हो त्यही गर्नुभएको छ। मैले बिचमा पनि भनेको थिएँ, राष्ट्रियताको सन्दर्भमा उहाँ जुन निर्भीक धेरै विमति छ उहाँसँग, उहाँहरूको दलसँग धेरै विमति छ, उहाँको त्यो खरो स्वभाव र उहाँले त्यो म जहिले पनि त्यसलाई मैले एकदमै सम्मान गर्ने गरेको छ। हिजोको सन्दर्भमा पनि जुन निर्भीकता उहाँले देखाएर प्रस्तुत हुनुभएको छ, यो पहिला सुरुमा स्वाभाविक हो, आठौँ आश्चर्य होइन। आफ्नो देशको भूमि मिचिया छ अनि त्यहाँबाट त्यो मिचिएको विवाद भएर रहेको भूमि चाहिँ हामी कुटनीतिक रूपमा यो हाम्रो भूमि हो भनिराखेका छौँ, यसको त्यहाँको समस्या समाधान गर्नुपर्छ भनेका छौँ। अनि प्रधानमन्त्री त्यहाँ जाने, ए हजुर अँ त नि ल तपाईँहरूले सम्झौता गर्नुभएछ है, ए हो र भनेर आउने विषय त थिएन, यो त होइन होला नि त। प्रधानमन्त्रीले जे गर्नु पर्ने त्यही काम गर्नुभएको छ, म यसको सम्मान गर्छु।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा चाहिँ?
अनि म सम्मान गर्छु किन आफ्नो भूमिको बारेमा एउटा प्रधानमन्त्री गएर जुन निर्भीकता साथ बोल्दै गर्दा त यो त खुसी हुने विषय होला नि, राजनीति आग्रह पूर्वाग्रहकै कुरा होइन। अब तल जाँदा नि यही हिजो जे गरे त्यही बोल्न पर्यो, उता जाँदा जस्तै शैली भारत जाँदा नि हुनुपर्छ र गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
अब के हुने भारत जाँदा पनि?
एक नम्बर। दोस्रो चिज भनेको यसलाई यति धेरै चिजहरू, यति धेरै मैले आग्रह पूर्वाग्रहमा कहिले पनि अभिव्यक्त राख्ने गरेको छैन। राम्रोलाई राम्रो भन्ने गर्छु, नराम्रोलाई नराम्रो भन्ने गर्छु। तर के हो भने यो बिचको 35 वर्षमा तल गयो तलको ठिक्क पारिदिने साकिलले पर्ने, माथि गयो माथि साकिलले पर्ने कारणले गर्दा हाम्रो कुटनीति बिग्रिया हो नि त। हाम्रो कुटनीतिका लागि हामी हेपिएका हो नि त। हाम्रो क्षमता सार्वभौमिकता भन्ने चिज घटी सानो ठुलो हुँदैन। भूगोलमा सानो ठुलो भइएला, जनसङ्ख्यामा सानो ठुलो भइएला, अर्थतन्त्रको आकारमा सानो ठुलो भइएला, सार्वभौमिकता भन्ने चिज सानो ठुलो हुँदैन। त्यो चिजमा हाम्रो दल स्पष्ट छ। हाम्रो दलले लिपुलेख र लिम्पियाधुराको बारेमा हामीले हाम्रा विज्ञप्तिहरू पनि दिइसकेका छौँ, हामीले हाम्रो धारणाहरू पनि राखिसकेका छौँ। हिजो आठौँ आश्चर्य भए होइन चाइनामा, फेरि जे हुनुपर्ने भए हो त्यही गरे हो। त्यो प्रधानमन्त्री भन्ने पदको भूमिका नै त्यही हो।
साँध मिचिए पछाडि किन मिच्या भनेर भन्नु परेन छिमेकीलाई।
जुन अपेक्षा थियो त्यो अपेक्षामा खरो उत्रिनु भयो भन्ने लाग्छ।
त्यो स्वागत छ, यस एकदम राम्रो
योभन्दा धेरै अपेक्षा केही थियो तपाईँहरूसँग कि
छ। त्यो के अपेक्षा हुन्छ अब अरू अरू होइन, यही चिज तल पनि गएर गर्दै हुन्थ्यो, अन्य केही चिज होइन, यसरी नै हो।
होइन? त्योभन्दा बढी भारतीय प्रधानमन्त्रीसँग त्यही गएर भेट्ने भन्ने, अन्य तरिकाले गरेको भए हुन्थ्यो भन्ने केही?
यो राष्ट्रियताको सन्दर्भमा राख्ने उहाँले राख्ने चिज मैले बिचमा मेरो अभिव्यक्तिहरूमा नि पुरानो उहाँको त्यो शैली चाहिँ देखाइदिए हुन्थ्यो यसमा भन्ने मैले अपेक्षा राखेको थिएँ। यसलाई ठुलो जे गर्नुपर्ने हो उहाँको भूमिका, उहाँको पद, त्यो चिज गर्नुभएको छ, मैले राम्रो मान्छु। एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
लोकसेवा भन्दा पनि कडा भयो।
हुनैपर्छ। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला।
उहाँहरू आफ्नो इमान्दारिताले न्यायाधीश बन्नुभएको थियो भने आज देशका 28-30 हजार मान्छे जेलमा सडेर बस्नुपर्ने थिएन, आफ्नो काममा फर्किन्थे, आफ्नो देश बनाउन फर्किन्थे। यस्तै राज्यले प्रतिशोध साधे जस्तै व्यक्तिले साधेका मान्छेहरू जेलमा बसेका छन्। यी सबैलाई न्याय गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ साँच्चै भने ठुलो जिम्मेवारी, यो देशको जिम्मेवारी, एउटा पार्टीको मात्र नभएर देशको जिम्मेवारी निभाएको छ। यो चाहिँ अन्य दलहरूले पनि मनन गर्न योग्य छ।
म खास गरेर मैले हजुरलाई भनिसकेँ कि म मधेसको आन्दोलनकारी हो। विगत 18 वर्षदेखि मधेसको राजनीतिकमा सक्रिय भूमिका निभाएको मान्छे हो म। र त्यो क्रममा म थुप्रैचोटि जेल बसेको मान्छे हो, खुकुरी लगाएको मान्छे हो, अपहरणमा परेको मान्छे हो। र सधैँ मैले एउटै के सोच्थेँ भने म मधेसको लागि चाहिँ मधेसका मुद्दा र समस्यालाई म समाधान गर्छु र त्यसको लागि लड्छु भन्दै लड्दै आइरहेको थिएँ। र विगत दिनमा मैले हेरेँ कि मधेसवादी पार्टीमा मधेसको मुद्दा कम र व्यक्तिगत मुद्दालाई धेरै प्राथमिकता दिन थालियो। अघि नै नेताजीले भनिसक्नु भएको थियो कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ, मधेसी धोती लगाएर, आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो। अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउने छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। म यति नै भन्न चाहेँ।